नमस्कार दर्शकहरू, आज शुक्रबारको दिन है, अलिक खट्नु पर्ला भनेर आज चाहिँ 15 टिप छानेको छु है। सक्छ कि सक्दैन हेरौँ, जे सकिन्छ होला। आज अलिक ढिलोसम्मै खट्छु भन्ने प्लान छ होइन, त्यही भएर मैले 15 टिप छानेँ। ल 15 टिप छान्दाखेरि चाहिँ हाम्रो 1600 बोनस आउँछ है 15 टिप छान्दा। त्यही भएर आज चाहिँ अलिकति खट्नु पऱ्यो भनेर अब 1250 13 14 15 16 350 भन्ने बढी आउँछ नि त होइन। आज शुक्रबारको दिन अलिकति अब भोलि बरु बेलुका के अरे बिहानसम्म सुतौँला नि त होइन, रेस्ट गरौँला। अनि भोलि बच्चाहरूलाई नुहाइ धुवाइ गर्ने त्यो प्रोग्राम हुन्छ नि त होइन, त्यही भएर अलिक सुतेर बरु बस्ने, आज अलिक खट्ने है। 15 टिप सक्छ कि सक्दैन हेरौँ है। अनि दिउँसो आउनै छाड्यो भने आजभोलि के भयो भने 9-10 बजीतिर टिपै आउँदैन, म त छक्क परिसकेँ, के भयो के भयो। ल हेरौँ है, आज पनि सक्छ कि सक्दैन। हिजो पनि आत्या थियो एकछिन त, यस्तो दिक्क लागेको 10 बजीदेखि 1 बजीसम्म टिपै नलागेर आम्मामा वाक्क भएको थियो। आज के हुन्छ साथीहरू, यसमा चाहिँ कमिसन काट्दो रहेछ होइन। मलाई अस्ति नै अलिक थोरै काट्छ जस्तो फिल भएको थियो, काट्छ भनेर थाहा चाहिँ थियो है। किनकि यसमा 11 रुपियाँ काटेको, अहिले 380मा आएको होइन, 369 भयो। 11% अलिक काट्दैन होला, 10.5% होला है। अब टिपै लाग्दैन हेर्नु न है, आजभोलि याङ्गोमा त्यति छैन। फेरि 15 टिपको सेलेक्ट गरेको छु है, त्यही भएर झ्याउ छ नि यहीँनिर जस्तो लाग्यो। ओ my God, यहीँ होला। र अहिले चाहिँ हामी जस आइपुग्यो है यहाँनिर ठाउँमा। यो अब हामी बिजी मल जाँदैछौँ, जहाँको त्यहीँ आइपुग्यो कि अघि। यहाँ कसरी हो यो अफलाइन बस्नु मिल्छ भनेर अस्ति भाइले सिकाइदिएको थियो है। मलाई अलिक गर्नै आएन यो कि, नत्र तपाईँलाई सिकाइदिउँ कि भनेर। ए यहाँ रहेछ, यसरी जाने है, यो अफलाइन जाने रहेछ क्या, नत्र यो बजेर मेरो है टाउको खान्छ है, त्यही भएर टाउको खाने भएर तपाईँहरूलाई बुझाइदिएँ मैले है। आउनु भयो कि भएन होला। यस्तो पिसाब लागेको छ फेरि है, यहाँनिर हेर्नु न, पिसाब लगाएर मर्नु भयो भने यहाँ यो जाडो महिना भएपछि एकदम गाह्रो समस्या, टोइलेट लगाएर समस्या है। ल साथीहरू, यो अफलाइन हिँड्नु होला है। अफलाइन हिँडेपछि चाहिँ त्यति घन्टी बज्दैन, नत्र दिमाग खराब गर्छ है। कमाइ समय राम्रै भइरहेछ अहिलेसम्म। अब यो टिप पनि राम्रै लागिरहेछ बिहानदेखि। अब अहिले जाँदाखेरि 3 टिप हुन्छ जे होस् है, खुसी नै छु। आज खास विशेष त छैन। अनि एउटा कुरा के भन्न आँटेको थिएँ, अब यहाँ मान्छे आउँछ होला भ्याउँदैन होला, अहिले म भनौँला है त्यो कुराहरू एकछिनमा। यसरी बत्ती बलिरहेको रहेछ है, मान्छेले नआएको, मान्छेले नआउँदैछ भन्दै थियो खै यहाँभित्रबाट। ल साथीहरू, अहिले चाहिँ हामी एकदम दामी भयो है, आज एकदम खतरै भइरहेछ। हुन त अब त्यस्तो खतरा पनि होइन, किनकि 11 बज्नु लाग्यो होला। अनि एकदम दामी भनेको के भने अब यो बालाजु पऱ्यो होइन, बालाजुबाट खाना खान जाँदैछु है। खाना खाने ठाउँ चाहिँ यहीँ हाम्रो नजिकै छ डल्लु, त्यही भएर एकदम खुसी लाग्यो। अनि आज एउटा कुरा के भन्नु मन लाग्यो भने यो गाडी सिक्दाखेरि ध्यान दिने पर्ने कुराहरू सिकाइदिउँ कि जस्तो लागेको। किन भन्दाखेरि हिजो बेलुका एउटा दाइ भेटेको थियो है, दाजु भेट्दाखेरि चाहिँ उहाँले चाहिँ यस्तो राम्रो राम्रो आइडियाहरू दिनुभयो क्या है। हुन त अब मैले सिकेको चाहिँ आजभन्दा करिब करिब 20 वर्ष अगाडि होला, त्यतिखेर नागरिकता पनि बनाएको थिएन होला है सायद, मेरो बनाएको थियो कि बनाएको थिएन थाहा भएन। त्यो चाहिँ मम्मीले चाहिँ जबरजस्ती गाडी सिक्न पठाएको थियो क्या। त्यतिखेर चाहिँ हाम्रो यो रिङ रोड होइन, सेम्पू छाउनी चल्ने टेम्पू थियो क्या, त्यो टेम्पू। तर टेम्पू भए पनि त्यो हाम्रो चाहिँ बिजुलीवाला थिएन के अरे, खै के थियो मैले बिर्सेँ। त्यसमा बिजुलीवाला होइन, त्यो पेट्रोल सेट्रोल डिजेलवालै होला, पेट्रोलवालै होला, किनकि त्यसमा क्लच प्लेट पनि थियो कि। मलाई अहिलेसम्म छ कि याद छ कि, किनकि मैले त्यो गाडी उडाएको थिएँ कि, गुडाएको होइन। सुरुको दिनमा मैले त्यो गाडी प्लेन जस्तो सुइँ उड्यो टेम्पू है। त्यही भएर एकदम ध्यान दिनुहोस् भनेर भन्नु खोजेको कुरा के भने उड्छ कि गाडी उड्छ, मैले उडा भएर है, मलाई अनुभव छ होइन। अब त्यो एकदम सजिलो तरिका एउटाले सिकाएर रहेछ है, तपाईँहरूलाई त्यो कुराहरू सिकाउँ कि जस्तो लाग्यो क्या। मलाई पनि एकदम चित्त बुझ्यो है। त्यस्तो कुराहरू मैले अहिलेसम्म भनेको थिएन, गाडी कसरी सिक्ने सरल तरिका भनेर आज चाहिँ भन्नु मन लाग्यो क्या। एउटा उहाँले भनेको चाहिँ कस्तो मिठो लाग्यो कि त्यो शब्द। एउटा चाहिँ एबिसी हुँदो रहेछ होइन, त्यसपछि अर्को एसएमएस है। म यो सबै भन्छु है, एसएमएसको फुल फर्म, एबिसीको फुल फर्म हेर्दै गर्नु होला। ल आजको कमाइ समय पनि ठिकै छ है। अब हामी यो गाडी रोकेपछि भन्नु पर्ला है सबै सर र तपाईँहरूलाई, किनकि अब यो चलाउँदा चलाउँदै भन्न अलिक अप्ठ्यारो हुन्छ। अहिले यहाँ खाना खाने ठाउँमा रोक्छु, अनि त्यसपछि सम्पूर्ण विवरण भन्छ है तपाईँलाई। एबिसीको फुल फर्म पनि भन्छु, एसएमएसको फुल फर्म पनि भन्छ है त। अब हेर्दै गर्नु के रहेछ यसको अर्थ चाहिँ। अनि अर्को कुरा रह्यो भर्खरको यङ यङ केटाहरू, अब 22-23 वर्षको केटाहरू होला है, त्योभन्दा ठुलो जस्तो पनि लाग्छ। बहिनी नानीहरू है, अलिकति ठुलै नानीहरू, सानो त होइन ठुलै नानीहरू, भर्खरको बच्चा होइन कि, अलि 20-22 वर्षकै नानीहरूले पनि अङ्कल अङ्कल भन्छ कि यो गाडी चलाउँदा मलाई हाँस उठ्छ नि है। अब दारी पाल्ने योजना गरेँ, के भन्दो रहेछ दारी पालेपछि झन् है। ल साथीहरू, खाना खाने ठाउँ आइपुग्न आँट्यो होइन, खानासाना खाऊँ। अनि अघि एक ठाउँमा यस्तो रिस पनि उठ्यो है, यस्तो पिसाब लागेको थियो है। यो जाडो महिनामा चाहिँ पिसाब धेरै लाग्छ कि, समस्या यही छ, प्रब्लम, पिसाब धेरै लाग्छ, कहाँ जाउँ कहाँ जाउँ हुन्छ है। मलाई चाहिँ गाह्रो भएर मैले अघि एउटा दाइलाई टोइलेट छैन दाइ भनेर म सोधेरै गएँ, अर्का घरभित्रै छिरेँ है, अप्ठ्यारो भइसक्यो, गाह्रो भइसक्यो होइन। यो ड्रेस लाएर जानु है, ड्रेस लाएर गयो भने चाहिँ उनीहरूलाई अलिक विश्वास हुँदो रहेछ कि, जाऊ भाइ यहाँ छ टोइलेट भनेर देखाइदिन्छ होइन। गाह्रो भएपछि सोधेर जानु, नलजाउनु है, अप्ठ्यारो नमान्नु, जहाँसुकै होस् तपाईँ काठमाडौँको कतिले दिन्छ कतिले दिँदैन, अब राम्रो मन भएको मान्छेले दिन्छ होइन, राम्रो मन छैन भने दिँदैन टोइलेट है। जाडो महिनामा त अलिक समस्या छ, किनकि पसिना धेरै आउँदैन। यो गाडीमा चाहिँ मैले अनुभव गरेको, पहिला गाडीमा चाहिँ त्यो अगाडिको जुन इन्जिन तातेर एकदम हिट भएर एकदम गर्मी हुने, जाडो महिना पनि पसिना खलखल आउने है। अहिले पनि गर्मी चाहिँ गर्मी छ है, अहिले पनि गर्मी चाहिँ छ, तर त्यो पुरानो गाडी जस्तो धेरै गर्मी चाहिँ नहुने रहेछ होइन। त्यसै पनि ठिकै गर्मी चाहिँ हेर्नु यहाँ अहिले पनि हावै लाएर हिँडेको छु है, त्यस्तो साह्रो चाहिँ हुँदैन पहिला गाडीमा जस्तो। अनि यहाँ रोकेर गएको थियो है, फेरि हेडलाइट पनि ननिमाइकन गएको छैन। आज कसरी हेडलाइट बल्यो मलाई पनि थाहा भएन। बिहान अब बच्चाले बाबुले घुमाइदियो कि है, त्यो बच्चाहरूमा। अनि अरू अरू कुराहरू पनि सिकाउँछ है। तपाईँले बच्चालाई यहाँ गाडीमा राख्दै हुनुहुन्छ भने है, मेरो छोरा अहिले भर्खर 2.5 वर्ष जति भयो, उसले यो गियर छ नि, गियर त खुट्टाले यसरी ढ्याक्क घचारेर गियर चेन्ज गरिदिन्छ भने अहिले अगाडि राख्यो भने कि है। त्यही भएर यो बच्चाहरूलाई गाडीमा राख्दा स्टार्ट गरेर नजानु है, अनि ह्यान्ड ब्रेक तान्नु, ओड लाउनु, त्यसपछि गियरमा राखेर जानु होला है। अब अस्ति, अब यो मेरै घटना हो कि अस्ति मैले अब के गरेँ, बाबुलाई राखेँ अगाडि होइन, स्टार्ट गरेँ, अब मैले ओड राखिरहेको थिएँ होइन, अनि पछि स्टार्ट बन्द गरेँ, त्यसपछि गियरमा राखेँ, ढुङ्गा निकालेको त गाडी त पछाडि पो आउँछ ओह्रालोतिर है। अनि छिटो छिटो दौडेर गएर ढ्याप्प ब्रेक थिचेँ क्या, फुच्चेले त खुट्टाले ढ्याक्क हानेर गियर चेन्ज गरेर न्युट्रल बनाइदिइसकेको छ होइन त। स्टार्ट बन्द गर्दा है यो ह्यान्ड ब्रेक तान्नु, त्यही भएर ह्यान्ड ब्रेक तान्नु एकदम कुराहरू याद गर्नु है। यो कुराहरू याद गरेन बच्चा राख्दाखेरि बच्चाले एक्सिलेटर थिच्देला, भित्तामा गएर ठोकाउला होइन, ऊ यसरी खुट्टाले गियर चेन्ज गरिदिन्छ, उड्ला गाडी होइन, बच्चाको नि नाश भयो, आफ्नो गाडीको नाश भयो। एकदम ध्यान दिनु है यो कुराहरूमा। यो कुराहरू सिकाउँदैछु, एकदम इम्पोर्टेन्ट कुरा हो। यो गल्तीहरू गर्दै नगर्नु है जीवनमा। यस्तो यो गल्तीले चाहिँ तपाईँको सर्वनाशै हुन्छ कि, खत्तमै हुन्छ है। मैले पनि भोगेको छु, तर मेरो त ठुलो घटना घटेन, मेरो त अलिकति यस्तो ओह्रालो पनि थियो, अलिकति गुड्यो होइन। अनि अर्को कुरा रह्यो, अघि मैले बाटोमा रोक्दाखेरि भनेको है, अब पिसाब लागेर मर्नु भइसक्यो। अनि म त फेरि तपाईँहरूले मैले जस्तो गल्ती नगर्नु, मलाई त एकदम सहनै नसकेर मैले मोबाइल पैसा सिसै ढोकासोका केही नहेरिकन दौडेर गएँ कि, एकदम गाह्रै भएको थियो। अनि मैले छोडेर गएको थिएँ है। अनि त्यसपछि त्यहाँको घरको मान्छे, अब जस्तै यो मेन रोड हो, मेन रोडमा त अब बाटोमा राख्छ नि त हामीले होइन, समस्या भएर राखेको, पुरै आएर थर्काउनु खोज्छ नि यार है। गाडी अर्का घर अगाडि राख्ने हो, यहाँ हो भन्छ है। अब यस्तो बाटोमा राख्दा पनि थर्काउँछ, के भन्ने है। अब मलाई त्यो एकदम चित्त बुझेन कि, त्यो चाहिँ हामी सुध्रिनु पर्ने कुराहरू भन्नु खोजेँ है। त्यो चाहिँ एकदम सुध्रिनुपर्छ यार, हामी नेपाली हौँ है, नेपालीलाई नेपालीले समस्या हुँदा सहयोग गर्नुपर्छ, के गाह्रो भयो होला है, हो कि होइन भन्नु त। एउटा मोबाइल हराउँदा त तपाईँलाई यार विदेशमा त्यो मोबाइल तपाईँको कम्पनीमै घरमै आएर दिन आउँछ विदेशीले है, कोरियनहरूले। तपाईँको न मोबाइल हराउँछ न केही हराउँछ या पर्स हराउँछ है, जहाँको त्यहीँ हुन्छ। अनि कोरियनले पायो भने चाहिँ दिन्छ, अब नेपाली अरू फिलिपिन्स यस्तोले पायो भने चाहिँ नदेला सायद है। अब मलाई मेरो चाहिँ मोबाइल हराउँदा नि चट्ट मोबाइल घरमै आइपुगेको थियो होइन। त्यही भएर हामी पनि उनीहरू जस्तै हुन सिकौँ है, अर्काको सामानहरू लिएपछि दिउँ है, फटा कामहरू नगरौँ। ल साथीहरू, यहाँ आइपुग्यो खाना खाने ठाउँ।
दिनुपर्ने कुरा के छ भने नि तपाईहरुलाई सुरुमा यस्तो हुन्छ कि यो तिनटा चिज हुन्छ है। योलाई भन्छ ए भन्दो रहेछ, यो बिचकोलाई भन्छ बी, अनि यसलाई सी भन्छ है। एबिसी भनेको चाहिँ एक्सिलेटर ब्रेक क्लच है। अनि यो एक्सिलेटर बिस्तारै दबाउने, यो हाम्रो छ नि क्लच बिस्तारै छोड्ने,
कहिले पनि जिन्दगीमा यो हात छोडेर यो यस्तो नथिच्ने है, कहिले पनि जिन्दगीमा बिर्सेर। मैले जस्तो उड्छ क्या, त्यही भएर कहिले पनि नगर्नु। अनि यो गियर छ, यो गियर एकमा राख्नु, यसको चाहिँ 5 गियरसम्म हुँदो रहेछ है। एक गियर राख्नु, बरु एक गियरमै सिक्नु है पानी नहुन्जेलसम्म। अनि एबिसीको अर्थ यो भयो भने, अनि एसएमएसको अर्थ चाहिँ हाम्रो यो रहेछ क्या, यो सिट भयो है, एस भनेको सिट, अनि एम भनेको मिरर, यो मिरर दुईवटा हुन्छ यहाँ, यो मिरर दुइटालाई टक्क हेर्नु, दायाँ बायाँ हेर्नु होला होइन, मिलाउने कि मिरर मिलाएन भने अप्ठ्यारो हुन्छ। अनि एसएम भयो होइन, एस भनेको फेरि सिट बेल्ट रहेछ क्या, टक्क सिट बेल्ट बाँध्ने, त्यसपछि गाडी कुदाउने है साथीहरू। ल अरू केही जिज्ञासा छ भने अहिले भन्नु होला है, भिडियो लामो हुन्छ फेरि है, मलाई खासै लामो भिडियो बनाउनु मन लाग्दैन, जहिले पनि यस्तै हुन्छ। ल सिक्नु बुझ्नु भयो भने भयो भन्नु होला, नबुझ्नु भयो भने भन्नु न, केही जानकारीहरू छ भने भन्नु है त। ल साथीहरू, ल यो तिनवटा एकदम ध्यान दिने, अनि गियर एक नम्बरमा राख्ने, ब्याक गियरहरू रिभर्सहरू पहिला सिक्नु पर्दैन है, बिस्तारै एकमा चलाउनु होला, त्यसपछि अनि सिक्दै सिक्दै गएपछि 2 हान्ने, 3 हान्ने, 4 हान्ने होइन, सुरुमै नसिक्दा पनि केही फरक पर्दैन भन्नु खोजेँ। ल अब खाना खान जान्छौँ, खाना खाएर फेरि केही कुराहरू छ भने भनौँला है त। आज 15 टिपको छ, अलिक रेस्ट सेस्ट नगर्नु पर्ला भनेर विचार गरिरहेको छु। अनि यो गलैँचा पनि देख्न सक्नुहुन्छ, यो डबल हालिदिएँ मैले है, मेरो यहाँ गलैँचा राखेको, मलाई कस्तो चाकमा त्यो अप्ठ्यारो भयो जस्तो भयो कि है, पछि फेरि समस्या आउला है, एकदम कम्फर्टेबल भएर बस्नु होला होइन, बस्दाखेरि पनि ढाड दुख्ने समस्या, कम्मर दुख्ने समस्या त आउँछ, धेरै वर्ष पनि गाडीको लाइन गर्दा काम छैन जस्तो लाग्छ मलाई। ल एकछिनमा खाना खाएर कुरा गरौँ।
साथीहरू
एकदम स्लो भयो है, काम एकदम स्लो भयो, 5 टिप भइरहेको छ, 1 बजिसक्यो होइन त है, 5 टिप भयो बल्ल। अनि यहाँ हाम्रो राम्रो राम्रो कमेन्ट आएको छ है, 6 लाख साँडेर 6 लाख राखेर गाडी कसले दिन्छ भन्दाखेरि चाहिँ हुन्छ क्या, लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू है, उहाँहरूले कसरी पायो 6.5 लाखमा 27 लाखको लोन भनेर चाहिँ होइन, आउनु न यहाँ म चिनाइदिन्छु दाइहरू है, अनि उहाँहरूसँग लिनु होइन। अब गाडी हेर्नु है पहिला राम्रो छ कि छैन, गाडी राम्रो भयो भने मात्र लिनु, नभए नलिनु होला। अनि साउको गाडी चलाउँदाखेरि चाहिँ आफूले बनाउनु पर्छ कि पर्दैन भनेर चाहिँ बनाउनु पर्दैन है, त्यो साउले नै बनाउँछ। ल आउनुहोस् है, तपाईँहरूलाई गाडी चाहिन्छ भने आउनु, म चिनाइदिउँला मान्छे। 6.5 लाख लिएर नआउनु, 6.5 लाखले अलि सकिँदैन जस्तो लाग्छ मलाई है, गाह्रो हुन्छ धेरै है। 6.5 लाखले तपाईँलाई 34-35 हजार ब्याजै पर्छ होला, त्यही भएर सक्नुहुन्न। सकेसम्म 12 लाख ल्याउनु, नसके 10सम्म ल्याउनु न, अनि सजिलो हुन्छ कि है। 18%मा लिनुपर्छ हामीले होइन, त्यही भएर गाह्रो हुन्छ, विचार गर्नु है त। त्यसलाई सानो सुझाव दिन्छु है, 6 लाखमा 7 लाखमा गाडी आउँछ, नआउने होइन है।
ल साथीहरू।
तपाईँले मेहनत गरेर खट्यो भने चाहिँ कमाउन सक्ला है, यदि अब सकेन भने गाह्रो हुन्छ नि त होइन, कुनै कुनै बेलामा कमाइ हुँदैन, त्यतिखेर धेरै गाह्रो हुन्छ, ब्याज मात्र होइन हालिदिनु पर्ने हुन्छ। तपाईँलाई एक किस्ता छोड्छ, 2 किस्ता छोड्छ होइन, 2 किस्ताभन्दा उता गयो भने त तपाईँको ब्याज पनि तिरेन, साउ पनि तिरेन, गाडी तान्न आउँछ है, सहकारी होस् कि मान्छे होस्, जसले हो भने गाडी तान्छ। अनि तपाईँको हिसाब किताब गरेर तपाईँको पैसा फिर्ता कति आउनुपर्ने त्यो दुईचोटिको ब्याज कटाएर तपाईँको गाडीको मूल्य बजारमा कति चलेको छ होइन, घटाएछ भने त्यही अनुसार घटाएर दिन्छ है, बढाएछ भने त्यही अनुसार दिन्छ है। तपाईँको 1 रुपियाँ पैसा तलमाथि चाहिँ गर्दैन, तर तपाईँको गाडी चाहिँ तान्छ होइन। त्यही भएर सक्नुहुन्छ भने थोरै पैसा हालेर गर्नुहोस् है, सकिन्छ पनि, नसकिने होइन। अब त्यत्रो त्यत्रो ठुलो महँगो गाडी लिनुभन्दा मेरो विचारमा तपाईँले सानो सस्तो खालको 10को गाडी नै लिँदा हुन्थ्यो होला है। अब 16कै लिनुहुन्छ भने लिनु, नलिनु भन्दिनँ, तर पछि तपाईँले तिर्न सकेन, बुझाउन सकेन भने चाहिँ दुईचोटि ब्याज माफ भन्नाले ब्याज चाहिँ तिर्नै पर्यो, तर पनि उसले कुर्छ कि एकैचोटि एकमुष्ट दिनु पर्यो, एकमुष्ट दिन सकेन भने तपाईँको गाडी चाहिँ सहकारी होस् चाहे मान्छे होस् उसले तानेर लान्छ। त्यो एउटा चाहिँ विचार गर्नु होला है। भोलि यतिमा गाडी पायो उतिमा गाडी पायो भनेर 5-6 लाख राखेर गाडी त लिन्छ, भोलि गाडी लिएर तपाईँले तिर्न सकेन भने चाहिँ के गर्ने भन्ने कुरा पनि छ है। आफै विचार गरेर लिनु है। गाडी लिन आउनु भ्याउनु होइन, मान्छे सान्छे सब मै चिनाइदिउँला, तर भोलिको दिनमा तिर्न सकेन भने, खटेन भने, गाह्रो भयो भने चाहिँ तपाईँ आफै त्यसको होइन जिम्मेवार आफैले लिनुपर्छ है त। ल साथीहरू आउनु हुनुहुन्छ भने आउनुहोस् है, थोरै पैसा लिएर पनि। तेरो यो मैतीदेवी भन्ने ठाउँ आइपुग्यो है। अनि यो याङ्गोको चाहिँ हाम्रो ब्रदर र म सँगैसँगै एउटै टिप ल्याएको होइन, उहाँहरू चाहिँ 16 फुट एउटा आउनुभएछ है। यो याङ्गो चाहिँ एउटा राम्रो भनेको जामतिर पनि पैसा हान्छ क्या है। उहाँकोमा चाहिँ 490 हानेछ, मेरोमा चाहिँ जाममा परेन, म चाहिँ यता कालमुटी हुँदै आएको थियो। जे होस् मेरोमा 415 उठ्यो थियो, त्यति नै उठ्यो। उहाँको चाहिँ 500 धन्न धन्न हानेको छ है। यो याङ्गोको एउटा चाहिँ राम्रो छ है, जामसामको हान्छ, त्यही ठिकै लाग्छ।
अनि ब्रदरको चाहिँ ठ्याक्कै जहाँ रोकेको त्यहीँ टिप लाग्यो, मेरो पनि लाग्थ्यो होला। अब म चाहिँ खाजा खाने बेला भयो है। यहाँ नै भर्खर 8 टिप गर्दैछौँ, 4 बजिसक्यो। हिजो पनि यति नै भएको थियो होला, 8 भनेपछि 9 10 11 12 13 14 15 7 टिप गर्नुपर्छ। बेलुकासम्म बसेर भए पनि गर्छु भनेर मैले गरेँ है। आज यो 8-9 बजीसम्म भने खट्छु, भोलि बसिन्छ नि त होइन, भोलिको 1000-1500 पैसा आजै उठाउँ भनेर गरेको। ल हेरौँ साथीहरू, यो खाजा खाने ठाउँ भेट्दैन भने हेर्नु न, यहाँ यस्तो झ्याउ लाग्छ है। खाजा खाने ठाउँ खोज्दा खोज्दा वाक्कै भइसक्यो, यहाँ नभेटेर हिँड्दैछु म। अब यतातिर खै कहाँ भेट्छ, अब यो खोलातिर जानु पर्ला कि भन्ने आशा छ। ल साथीहरूले नबुझेर हो है, याङ्गोको नबुझेर हो, बुझेर गर्नु भयो भने राम्रो पैसा छ, हान्छ होइन, थाहा नभएर मात्र हो है। बेलुका बेलुका अझ 200-300 बढेर आउँछ होइन। जस गर्नु न एक दुईचोटि गर्नु अनि थाहा हुन्छ है। यस्तो प्रमोट समोट केही पनि गरे होइन कि, साथीहरूले गरेर हेर्नु, ट्राई गर्नु। ल हामी एकछिन यहाँ मोमो खान त पाइलाग्यो है, ट्राफिक त आउँदैन होला। ल एकछिन यहाँ रोकेर मोमो खाउँ अनि त्यसपछि जानु पर्ला है त। लास्ट अल्छी लाग्यो, 5:30 भइसक्यो, टिप आउँदैन होइन त। बल्ल 10 टिप गर्दैछु, अझै 5 टिप बाँकी छ। 9 बजीसम्म हान्नुपर्छ क्या आज, 12 टिप सेलेक्ट गर्नुपर्ने छ। आज भोलि जाम भयो है, धेरै जाम भयो, अनि त्यही भएर यस्तो भइरहेछ है, एकदम जाम, बवाल जाम छ। के हो खै आजभोलि किन यस्तो भयो। ल साथीहरू हेरौँला है त अहिले। अब अन गरौँ, यहाँ एउटा मान्छे जाँदै अब आउँछ कि 5 टिप सर नजिक नजिक आइदिँदा हुन्थ्यो, हेरौँ के हुन्छ अब। हेत्तेरिका दिमाग खराब भयो है मेरो। यहाँ हेर्नु न 7 बज्यो, यतिखेर म घर पुग्थेँ है। लोभ गर्दैन थिएँ मैले कहिले पनि, ल एक्सेप्ट गर्नु, यो लोभ गर्दैन थिएँ है। दिमाग खराब भइसक्यो हेर्नु न, भर्खर 12 टिप हुँदैछ, 7 बजी नै के गर्ने होला। ल हेर्नु त यस्तो टाढा भएर पो आएछ, अब के गर्ने, अब जानु त खै यहाँ फोन गर्नु पऱ्यो, फोन गरेर जानु पर्ला जस्तो। के गर्ने होला, यस्तो टाढा रहेछ, जाम कि नजाम भयो मलाई नै। ल हेर्नु न आज 15 टिप सेलेक्ट गरेको, जाम भयो है, जाम धेरै नै जाम भएर यहाँ अड्के अड्के भयो। फोन गरौँ भनेको खै ल एकछिनमा खिच्छु है त। भयो यो हिजोभन्दा बढी भयो, 1000 बढी कमाउनु भयो होइन। टाइम चाहिँ 2 घन्टा लस दिनुभयो, 7:30 भयो है। जस 12 घन्टा खट्नुहोस्, 12 घन्टा खट्यो भने अब कति हुन्छ यहाँ, 55 भने 6000, 7000, 7500 त्यस्तै हुन्छ कि है। 12 घन्टा खटेर काम गर्नु, याङ्गोमा 15 टिप गर्नु होइन, 14 टिप भएछ है, यहाँ 14 टिप भएछ। जस 7000 भन्दा माथि हुन्छ, 100% हो यो चाहिँ। प्रायः जस्तो मैले गर्दा चाहिँ अब अरू बेलामा तपाईँहरूको कम पनि हुनसक्छ। अहिले कमै कम पनि आयो, अहिले एकदम छोटो छोटो दूरीको 250, 200, 150को टिप 3-4 आयो होइन। जे होस् राम्रै भइरहेछ। ल दुवाकोट आइदिएछ कस्तो है, दिमाग खराब भने नत्र जानुहुन्थ्यो है। यस्तो राम्रो आएको थियो भने त नजिकै। ल हामी जाँदैनौँ है यो दुवाकोट सुवाकोट, हाम्रो घर यतातिर छ, भक्तपुर गएर के गर्ने। ल है साथीहरू राम्रो गर्नुहोस् है, राम्रै कमाइ छ है। किनकि अहिले हेर्न सक्नुहुन्छ यहाँ 5300 भनेपछि 6000, 7000, अब एक टिप बाँकी छ है। 7000 त अहिले भइसक्यो, एकछिनपछि अब एक टिप गऱ्यो भने झन् कति हुन्छ होइन, 7500 जति, अब 200 त्यस्तै हुन्छ होला। खटेर गर्नुहोस्, राम्ररी गर्नुहोस् है, याङ्गु गर्नु होला। कुनै कुनै टिप एकदम दामी दामी भइरहेको थियो अघि, अहिले दुई चारवटा टिप चाहिँ खत्तमै आए। दुई चारवटा टिप चाहिँ, दुई चारवटा होइन दुईवटा जति होला, दुईवटा टिप चाहिँ राम्रो चित्त बुझेन, 200 र 175 कि कतिको गरियो। त्योभन्दा अगाडि एउटा गरेको थियो, त्यो चाहिँ अलिक राम्रै थियो। यो एउटा टिप चाहिँ 800 आएको छ होइन, 13 किलोमिटरको भनेको 800 भनेको धेरै राम्रो हो। यो हो कि ल्यान्ड 800को टिप थियो यो। यसमा 100 बढी आयो भने 900 नै भनौँ न, राम्रै हो 900 भनेकै। 13 किलोमिटरको 900, 13 किलोमिटर 650, 700 जति उठ्नुपर्ने होइन, 900 भनेपछि 200 बढी भयो। हेर्नु न यही हो कि 150 यस्तो यस्तो टिप भनेको चाहिँ हो, 161को गरेछ होइन, यहाँ देख्न सक्नुहुन्छ। अनि त्यसपछि आएर जस दुईवटा टिप गरेको, दुईवटामा यस्तै 195 त्यस्तो त्यस्तो तिनवटा गरे जस्तो लाग्छ, तिनवटा हो रहेछ है। एउटा 198, एउटा 161, एउटा चाहिँ 195, तिनवटा टिप गरियो, तिनटै नजिक नजिक आयो। जे सबै चित्त बुझ्दो होइन है, यिनीहरू चित्त बुझ्दो होइन है। हेर्नु त 161 भनेको के चित्त बुझ्ने है, 3-4 किलोमिटरको 160 रुपियाँ भनेको अब उसले 100 रुपियाँ थपेर दिन्छ, अब त्यो पनि चित्त बुझेन मलाई चाहिँ। त्यही एउटा टिप चाहिँ दुई तिनवटा टिपहरू चित्त बुझाएको छ। ल अब एकछिन कुरौँ है, अनि घर सर जाउँ। जस 12 घन्टा खट्नु, म 8:30 बजे निस्केको, हेर्नु त 8:30 भएको छैन, अब 12 घन्टा भएपछि जे होस् 7000 माथि कमाइ छ।
पहिला पहिला पनि कमाइरहेको हो 15 टिप सेलेक्ट गर्दा होइन, अहिले 12 टिप सेलेक्ट गर्दा चाहिँ कमाइ चाहिँ घट्यो, ज्यान चाहिँ बच्यो है। फेरि कमाइ धेरै नभए पनि ज्यान चाहिँ सुरक्षित छ मेरो। अब आज थाकिन्छ होला, गएर भुसुक्क सुतिन्छ होला। खै त एक टिप बज्दैन यार, तनाव भइसक्यो, के गर्ने होला ल भन्नु त साथीहरू, यस्तो टेन्सन भइसक्यो। एक टिप गरेन भने यो 1600 पाक्दैन है फेरि। यस्तो छ आज मेरो 12 बजिसक्यो, दिमाग खराब भन्छ है। हुन त हिजो 6000 भनेपछि 1500 बढी कमाउनु भयो आज है। 1500को लागि दौड धुप गर्नु परेको छ आमामा। ल साथीहरू के कस्तो लाग्यो यसो कमेन्ट गर्नु, लाइक पनि गर्नु है। लाइक गर्नुहोस् भनेर मैले कहिले भन्दैन, नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नु है। ल अब हामी उठाएर जान्छौँ है। ल आयो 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 मनोकामना स्कुल जहाँसुकै होस् है गयो। मेरो एकदम खुसी लाग्यो किनकि यति नजिक आएछ है। ए यो एउटा चाहिँ एकदम डिस्टर्ब गर्छ कि यो चाहिँ यस्तो गर्नु है तपाईँहरूले, यो मेरो टाउकै खान्छ नि यसले चाहिँ, ताइनो तुइमा बजा बजा गरिदिन्छ भने हेर्नु न। यहाँ यसो थिच्नु है, यसो थिच्नु यो, अनि यो अफलाइन गरिदिनु, दिमाग खान्छ नभए। एकदम खुसी लागेको छ साथीहरू। ल यति नजिकबाट आएछ है, 1 किलोमिटर जति होला, ट्याक्क गरिन्छ, अब घर गइन्छ। जे होस् 12 घन्टा काम गर्ने है साथीहरू, 7000 भन्दा माथि कमाउँछ। तपाईँहरूले गर्नु सक्छ भने गर्नु, म चाहिँ गर्दिनँ। कहिलेकाहीँ यसरी शुक्रबार पऱ्यो भने गरौँला है, अरू बेलामा नगर्नु पर्ला, टेन्सन मात्रै हेर्नु न। यतिखेर त म घर गएर भिडियो एडिट सिडिट गर्नु भ्याइसक्थ्यो है, टाइम लाग्यो कि। अब यतिखेर गएर अब म सर्ट भिडियो चाहिँ हाल्दिनँ होला, एकैचोटि लङ भिडियो ल है त साथीहरू। भोलि भेटौँला है। अब एउटा म इन्ड्राइभमा खोज्छु घर जाने, यसमा पनि हाल्छु होइन, यहाँ हाल्नु मिल्छ नि त यसरी होइन, चट्टा हालौँला। अहिले देखाउँछु है म तपाईँहरूलाई एकछिनमा। ल अहिले 12 घन्टा पनि भएको छैन होइन काम गरेको। यहाँ अब मैले घरतिरकै छानेको छु, छानु चाहिँ इन्टरनेसनल एयरपोर्ट रे है, के जानु हो कि भन्नु त, खै नजानु पर्ने एयरपोर्ट सेयरपोर्ट झ्याउ लाग्न थाल्यो मलाई। अब एयरपोर्ट गएर काम छैन होइन, बाटो परेन। मैले यहाँ होम चाहिँ होम गरेर छानिसकेको छु होइन, यहाँ यसरी होम छानेको छु। अब आयो भने आयो घरतिरको, आएन भने गएँ है साथी। म बिस्तारै स्लो मोसनमा बौद्ध चाबेल कतासम्म हुन्छ सर जानु पऱ्यो। आज मलाई उल्टो पऱ्यो क्या, ठ्याक्कै उल्टो पऱ्यो, घर जाने ठिक परेन है। ठिकै छ, अब 7-8 8 हजार त कमाएन होला, 7,000 कति कमाएन खै, पैसा नि हेर्नु नमिल्ने रहेछ क्या हो। पर्खिन यहाँ कति हुन्छ पैसा, 5,500 भनेपछि 6,000 7,100 200 कमाएछ है। एकदम दुःख छ, गाह्रो छ है, यस्तो आत्ती आत्ती गर्नुपर्छ हेर्नु त, नहोला भनेर कति आत्याएको थिएँ म अघि है। धन्न अहिले अन्तिम क्षणमा चाहिँ नजिक नजिक आयो होइन। त्यही भएर अब कस्तो हुँदो रहेछ भने मेरो अनुभवमा चाहिँ अब नसक्ने भएपछि चाहिँ होइन नजिक नजिकको आइदियो हुन्थ्यो जस्तो फिल हुँदो रहेछ है। एकदम गाह्रो कि जब सकिँदैन नि त्यसपछि चाहिँ आत्तिँदो रहेछ क्या। ल साथीहरू अब आयो भने आयो ठिकै छ, आएन भने पनि अब जाने हो, किनकि 12 घन्टा त भएको छैन। पहिला पहिला पनि मैले यसरी नै 12 घन्टा काम गर्थेँ है, इन्ड्राइभमा काम गर्दा 6,000 कमाउनुलाई। आजभोलि 6,000 कमाउनुलाई 10 घन्टा काम गर्दा पुग्ने छ है यो याङ्गोमा, किनकि बोनस सोनस छ नि त होइन। त्यही भएर 5,000 मात्र कमाउँदा पनि अनि थपेर पनि दिन्छ कि, थपेर चाहिँ 5 बजीदेखि 7 बजीसम्म दिने रहेछ जस्तो लाग्यो मलाई। धेरैचोटि अनुभव गरेँ है, 5 बजीदेखि 7 बजीसम्म चाहिँ राम्रो पैसा दिने रहेछ, त्योभन्दा उता चाहिँ खासै नदिने रहेछ। अहिले आएको हेर्नु त 100 कतिमा आएको थियो, एक पोइन्ट कति किलोमिटर रहेछ, 151 कि कति उठाएको थियो, जस उहाँले 170 हालिदिनु भयो, 20 रुपियाँ जति बढी हालिदियो है। ठिकै छ, अब धन्यवाद है सबैलाई, धन्यवाद हेर्दै हुनुहुन्छ। अनि त्यो मैले अघि बिहान भनिसके जस्तो छ है, 6,50,000 किस्ता हाल्दाखेरि 27,50,000को गाडी कसरी पाएँ भनेर बिहान भनिसके जस्तो, फेरि डबल होला होइन, नभने रहेछ नि, भोलि बनाउला है त, भनिसके होला त्यो कुरा, दोहोऱ्याएर फेरि के भनिरहनु है। तपाईँहरूलाई चाहिन्छ भने आउनु, म त्यहाँ त्यो व्यक्तिले हालिदिन्छ कि, त्यो मान्छे भेटाइदिउँला होइन। अब पैसा लिएर आउनु, गाडी फेरि अलि राम्रो पाउँदैन होला है, थोरै पैसा हाल्दा भने जस्तो गाडी पाउँदैन होला सायद, अब पाउनु पनि सक्छ, पाउँदैन भन्नु पनि मिल्दैन है। खोज्नु अब आफ्नो मिस्त्री छ भने मिस्त्री बोकेर आउनु होइन, को छ अब चिनेको दाजुभाइ दिदीबहिनी होइन। हुन त अब म पनि हेरिदिउँला, मलाई पनि त्यस्तो अनुभव चाहिँ छैन है साथी, त्यही भएर मैले हेर्दाखेरि चाहिँ राम्रो हुँदैन। अब मैले भेनाजुहरूलाई बोलाउनु मिल्दैन हेर्नु, त्यो अस्ति पनि मलाई गाली गरिरहेको थियो, अब तिमी ट्याक्सी बेच अनि अर्का काममा हिँडेर बस है दिनभरि भनेर कराइरहेको थियो, गाली गरिरहेको थियो।
अब है त्यसरी हेर्न आउँदैन बुढाहरू। अस्ति मैले 5000 दिन्छ एउटा गाडी हेरिदिनु रे भन्दा त गएन होइन त, अनि के जाला र बुढाहरू। ल साथीहरू अब सक्दो सहयोग गरिदिने हो है। अन्त भाइको पनि के भइरहेको छ एकचोटि बुझ्नु है, भाइले पनि चलाइरहेको थियो बिस्तारै। अब फोन गर्दा हुन्छ होला सायद, किनकि भाइ अब घर पुग्यो होला। घर भन्दा पनि होस्टेल बस्दो रहेछ, 13,000 दिँदो रहेछ महिनाको, खाना बस्नु त्यहीँ आजभोलि होस्टेलले गर्दो रहेछ नि त होइन। ठिकै होला नि है होस्टेल बस्नुलाई पनि। जस अब ल अब हामी जाँदैछौँ घरतिर, भोलि भेटौँला। सबैलाई धन्यवाद एकचोटि फेरि। अनि लाइक र ऊ चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु ल। अब म पनि भन्नु पऱ्यो, त्यो चाहिँ भन्नै पर्ने कुराहरू जस्तो लाग्यो। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु, मन परेन भने कमेन्ट पनि गरिदिनु। काहीँ मेरो त्रुटि छ भने भनिदिनु है, मेरो मिस्टेक गल्तीहरू। भन्दा भन्दै कति कुराहरू मैले बिर्सिन्छ कि आज मैले के हो कुरा भन्छु भन्दा पनि बिर्सेँ, त्यस्तै हो कहिलेकाहीँ बिर्सिन्छ, त्यही भएर क्षमा पनि गर्नु है। अब त्यो कुराहरू फेरि सम्झ्यो भने भोलि पर्सि भन्नुलाई मैले के कुरा भन्छु भनेर याद गरेको थिएँ, ठ्याक्कै गाडी सम्बन्धी नै थियो, बिर्सेछु। अब त्यो सम्झ्यो भने भन्नुला कुनै दिन। ल है त सबैलाई धन्यवाद फेरि एकचोटि लास्टमा।
शब्द बोलिहाल्नु है छोटो मिठो। अघि बौद्धबाट आउँदाखेरि, जोरपाटीबाट आउँदाखेरि हाम्रो पुरानो बानेश्वर आइयो। पुरानो बानेश्वरबाट फेरि यहाँ यो अनामनगरबाट कलङ्की जाँदैछु। मैले कलङ्कीको घरको राखेको थिएँ है, तपाईँहरूले पनि राख्नु है लास्टमा घर जाने बेलामा। जस 18 टिप सेलेक्ट गरे पनि हुने रहेछ, 18 टिप हुने भयो आखिरमा होइन, 18 टिप हुन्छ। अनि त्यसपछि 18को 1800 बोनस आउँछ है। मैले चाहिँ 15 टिपको गरेको थिएँ, 1650 कि 1600 छ है। ल ठिक छ है, छोटो मिठो जस घर जाने टिप आउँदो रहेछ।